सामाजिक अभियन्ता सर्मिला वाइबा अहिले बलिको बोको जस्तै भएकी छिन्। भनिन्छ कसैको मोक्षको लागि मन्दिरमा बोकाको बलिदान गरिन्छ, त्यस्तै अहिले कहिले पत्रकार ऋषि धमलाको लागि, कहिले पत्रकार सन्तोष देउजाको लागि उनी निरन्तर बलिको बोको भइरखिन्। कहिले पत्रकार ऋषि धमलाले त कहिले पत्रकार सन्तोष देउजाले व्यक्तिगत स्वार्थको लागि सामाजिक अभियन्ता सर्मिला वाइबालाई प्रयोग गरिरहे। उनले दिएको अभिव्यक्तिमा यस्तै देखिन्छ कि सर्मिला वाइबालाई उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिरहे। अहिले उनलाई स्टार अनलाइनका सञ्चालक मनोज मानवले उनलाई प्रयोग गरिरहेछन्। बारम्बार उनलाई पैसाको लागि ब्ल्याकमेलिङ गरिरहेका छन्। ऋषि धमलासँग र सन्तोष देउजासँग जोडिएका घटनाहरू बाहिर ल्याइसकिसके पछाडि अहिले सर्मिला वाइबा भिरको चिन्डो उधनो उभो भने जस्तै भएकी छिन्। कहिले उनलाई ऋषि धमलाले यसो गर उसो गर भनेर निर्देशन गरेका छन् त कहिले पत्रकार सन्तोष देउजाले, त कहिले उनलाई स्टार अनलाइनका सञ्चालक मनोज मानवले यसो गर उसो गर भन्दै उनलाई दबाब दिइरहेका हुन्छन्। उनले अभिव्यक्ति दिएका भिडियोहरूमा स्पष्ट देख्न सकिन्छ उनलाई व्यक्तिगत तौरले दबाब चारैतिरबाट आइरहेको छ। यो समयमा सामाजिक अभियन्ता सर्मिला वाइबाले के गर्ने, कसको सपोर्टमा बोल्ने, कसको विपक्षमा बोल्ने भन्ने कुरा छुट्याउन सकिरहेकै छैनन्। उनले के बोल्दा सही हुन्छ, के बोल्दा गलत हुन्छ, कहाँ मैले के गर्दैछु भन्ने कुरा सम्म हेक्का राख्नु नसक्ने स्थितिमा सर्मिला वाइबा अहिले पुगेकी छिन्। उनले अभिव्यक्ति दिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहँदा भिडियो हेर्ने प्रत्येक दर्शकले उनलाई गाली ग्लोज गरिरहँदाखेरि उनले जिउनु न मर्नु भएको अवस्थामा आफू पुगेको बताएकी छिन्। सामाजिक अभियन्ता सर्मिला वाइबा अहिले चौतर्फीबाट घेराबन्दीमा परेका छन्। हुन त उनी घेराबन्दीमा पर्नुको कारण पनि उनले नै दिएको अभिव्यक्तिहरू नै हो। एकपछि अर्को गर्दै सर्मिला वाइबाको धेरै कुराहरू सामाजिक सञ्जालमा व्यक्तिगत कुराहरू पनि छताछुल्ल भएको छ। छताछुल्ल भएका व्यक्तिगत कुराहरूलाई सम्हाल्न उनलाई धौधौ परेको छ। तर यसो भन्दै गर्दा आज नेपाली जनताले सर्मिला वाइबा पनि एउटा चेली हुन् भन्ने कुरो बिर्सिनु हुँदैन र उनको जीवनमा वास्तविक घटना के भइरहेको छ, कस्तो खालको दबावमा उनी परिरहेका छन् भन्ने कुरा पनि हेक्का राख्नुपर्छ र यो कुराको अनुसन्धान हुन जरुरी छ। उसलाई पनि समाजमा बाँच्ने अधिकार हुन्छ, उसलाई पनि हाँस्ने अधिकार हुन्छ। हिजो सामाजिक अभियन्ताको रूपमा सक्रिय भएर काम गरिरहँदा गरिब दिनदुखी र समस्यामा परेकाहरूलाई सहयोग गरिरहँदाखेरि सर्मिला वाइबा हाई हाई भएकी थिइन्। तर आज सर्मिला वाइबाले दिएका केही अभिव्यक्तिहरूले सर्मिला वाइबालाई सबैले बाइकआउट गरिरहेका छन्, सबैले उनलाई विभिन्न आरोपहरू लगाइरहेका छन्। कसैले दुई जिब्रे भनेका छन् त कसैले सात जिब्रे भनेका छन्। उनको चौतर्फी विरोध पनि भइरहेको छ। उनलाई समाजमा जिउन गाह्रो भइरहेको छ। तर दर्शकबिन, कसैलाई पनि आफ्नो व्यक्तिगत जीवन छताछुल्ल पारेर आफैले आफैलाई बेइज्जत गरेर बाँच्नु न मर्नुपर्ने स्थितिमा पुग्न रहर हुँदैन। उनको जीवनमा उनले यस्ता खालका अभिव्यक्ति दिनुको पछाडि कस्ता खालका समस्या र कस्तो खालको बाध्यता आइपुग्यो त्यो कुरा दैव जानुन्। तर यस्तो परिस्थितिको घडीहरूमा सामाजिक सञ्जालमा आएका ती समाचार र भिडियोहरूलाई हेरेर न्यायाधीश जस्तो न्याय गर्नु भन्दा पनि उनको जीवनमा अहिले उनले कस्तो खालको कुराहरूको सामना गरिरहनु परेको छ भन्ने कुराको हेका राखेर आम नेपाली दर्शकले बुझ्न जरुरी छ। एकपटक सामाजिक सञ्जालमा उनले दिएका अभिव्यक्ति सहितको भिडियो र समाचारहरूलाई हेरेर उनको विषयमा दृष्टिकोण बनाउनु भन्दा पनि एकपटक मानवको दृष्टिकोणले उनलाई चेलीको दृष्टिकोणले हेरेर उनीमाथि विचार गरौँ त पक्कै पनि सर्मिला वाइबाको जीवनमा ठुलो सङ्कट आएको छ। सर्मिला वाइबाको जीवनमा अब के गर्ने भन्ने कुराको निर्णय गर्नु नसक्ने स्थितिमा उनी पुगेका छन्। अहिले उनी एक्लो अवस्थामा पुगेकी छिन्। उनलाई र उनको वास्तविक समस्यालाई बुझ्नु जरुरी छ। हामी यति भन्छौँ दर्शकबिन, उनीमाथि अथवा सर्मिला वाइबा, ऋषि धमला र सन्तोष देउजा र मनोज मानव र अन्य पनि व्यक्तिहरू मुछिएको यस घटनालाई हेरेर दृष्टिकोण कस्तो राख्ने भन्ने नितान्त तपाईँको व्यक्तिगत कुरा हो। तर हामी यति भन्छौँ कि हामी न्यायको पक्षमा उभिनुपर्छ र निर्दोषलाई दोषी होइन, दोषीलाई निर्दोष होइन, निर्दोषलाई निर्दोषै साबित गर्नुपर्छ र दोषीलाई दोषी साबित गर्नुपर्छ। त्यसको लागि घटनाको वास्तविकता के हो भन्ने कुराको पक्षमा र चासो राख्नु जरुरी छ। हामी यति भन्छौँ दर्शकबिन, अहिलेसम्मको घटनालाई सरसर्ती हेर्ने हो भने सर्मिला वाइबा अप्ठ्यारोमा छिन्। उनको लागि के सही के गलत के गर्नुपर्छ भन्ने कुरो बाटो भेटाइरहेकी छैनन् र उनलाई अहिले सबैभन्दा मुख्य कुरो साथको जरुरी छ र उनको वास्तविक जीवनमा भएको घटनालाई बुझ्नु जरुरी छ। सर्मिला वाइबा, ऋषि धमला र सन्तोष देउजा र मनोज मानवका कुरालाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी गर्नुभन्दा पनि सामाजिक अभियन्ता भनिने व्यक्तिहरूले पनि एकपटक सोच्न जरुरी छ। हामी अनुरोध गर्न चाहन्छौँ सर्मिला वाइबाका सहकर्मी सामाजिक अभियन्ताहरूले पनि एकपटक सर्मिला वाइबाको घटना के हो भनेर चासो दिनु जरुरी छ र सत्य तथ्य कुराको छानबिन गर्नको लागि आफ्नो कदम चाल्नु जरुरी छ। सामाजिक अभियन्ता भनिने सर्मिला वाइबालाई आफ्नो दृष्टिकोण परिवर्तन गरेर एकपटक उसलाई पनि मानव भएर सोच्न जरुरी छ। किनभने अहिले सर्मिला वाइबालाई हिंसात्मक हिसाबले उनले दिएका अभिव्यक्तिहरूलाई हेरेर नकारात्मक टीका टिप्पणी गर्ने र उनलाई गाली गलौज गर्ने काम सामाजिक सञ्जालमा निरन्तर रूपमा भइरहेको छ। उनीमाथि निरन्तर प्रहार भइरहेको छ। यदि भोलि अनुसन्धान हुँदा उनी दोषी पाइन् भने उनले सजाय पाउनुपर्छ। यदि उनी निर्दोष रहिन् भने उनलाई यस्तो अवस्थामा पुर्याउने ती दोषीहरूलाई कारबाही हुन जरुरी छ। सर्मिला वाइबाका बारेमा सामाजिक सञ्जालमा छ्याप छ्यापी आएका समाचार र उनले दिएका अभिव्यक्तिहरूमा तपाईले गाली र दोषलाई मात्रै नहेर्नुहोस्। त्यसरी सामाजिक सञ्जालमा सर्मिला वाइबाले अभिव्यक्ति दिएर जति पनि भिडियोहरू आएका छन् त्यस भिडियोहरूभित्र सर्मिला वाइबाको चित्कार र पीडालाई महसुस गर्नुहोस्। उनले जति पनि भिडियोहरूमा बोलेका छन्, अभिव्यक्तिहरू दिएकी छिन्, त्यस भिडियोमा उनको वेदना, उनले भोगेका पीर, दुःख र पीडाहरूको बयान गरेकी छिन्। त्यसलाई मलमपट्टि गर्नुपर्ने काम र कर्तव्य भनेको तपाई हाम्रो नै हो। सर्मिला वाइबाले दिएको अभिव्यक्तिमा बारम्बार ती युट्युबर र ती पत्रकारहरूलाई उनले भनिरहेका छिन् कि अराजक शैलीमा उनको अभिव्यक्तिहरूलाई प्रस्तुत गरिनु र विभिन्न खालका प्रलोभन र दबावमा पारेर अन्तर्वार्ता दिनु लगाइनुको कारणले गर्दा आज मेरो जिन्दगी बर्बाद भयो भन्दै उनले ती आफ्ना अभिव्यक्तिहरूमा आफ्नो चित्कार बोलेकी छिन्। यस कुराको छानबिन हुनु जरुरी छ र दोषीलाई कारबाही हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ र निर्दोषले न्याय पाउनु जरुरी छ। दर्शकबिन, हामी यति भन्छौँ, यस भिडियोलाई हेरिसकिसके पछाडि तपाईँले आफ्नो स्वतन्त्र विचार राख्न सक्नुहुनेछ, त्यसको तपाईँलाई छुट छ। अब पत्रकार ऋषि धमला र पत्रकार सन्तोष देउजा र अभियन्ता सर्मिला वाइबा र मनोज मानव बीचको घटनाले कस्तो मोड लिनेछ त्यो आउने समयले त्यसको जवाब अवश्य पनि दिनेछ। तर सामाजिक सञ्जालमा आएका ती समाचार र भिडियोहरूको आधारमा नै को दोषी र को निर्दोष भनेर न्याय नै गरिहाल्नुपर्ने भन्ने कुराको निधो त्यस सामाजिक सञ्जालमा आएका भिडियो र सामग्रीहरूले गर्दैन। त्यसका लागि देशमा कानुन छ र सम्बन्धित निकाय र कानुनले नै त्यसको निधो गर्नेछ। घटना जसरी सामाजिक सञ्जालमा आएको छ सत्यता त्योभन्दा विपरीत हुन सक्छ। सत्य तथ्य कुरा समयले ल्याउनेछ, तर सत्य तथ्य अगाडि आउन अगावै यी समाचारहरूको आधारमा नै न्यायाधीशले जस्तो न्याय गरिहाल्नु र को सही को गलत भनेर छुट्याइहाल्नु न्यायोचित नहोला। हामी यति भन्छौँ, सामाजिक सञ्जालमा भाइरल भएका समाचारहरूले जेसुकै भने तापनि देशमा कानुन छ, न्याय छ भने सम्बन्धित निकाय र सरकारवालाहरूको ध्यानाकर्षण होस् र यसको सत्य तथ्य छानबिन होस्। हामी यति भन्छौँ, दोषीलाई कारबाही र निर्दोषलाई न्याय मिलोस्। पैसा र शक्तिको आडमा कुनै पनि निर्दोषमाथि अन्याय नहोस्, दोषीलाई कारबाही होस् र निर्दोषलाई न्याय मिलोस्।
धेरै अति नै गरे, अत्याचारै गरे मेरो विषयमा होइन, मेरो प्राइभेसी कुरालाई लिएर अति नै गरे होइन। अब म कसैलाई पनि बाँकी छोड्दिनँ पनि अब होइन। मलाई जो जो पत्रकारहरूले आजको दिनमा आएर ब्ल्याकमेल गरेको छ नि, जुन जुन पत्रकारहरूले पैसाको लागि विशाल नेपालको सञ्चालक के अरे पासाङ लामा जो मान्छे त्यो युट्युबे हो होइन, त्यसमाथि गएर के अरे गोरेटो ओम प्रकाश, अनि त्यसपछि गएर अनि कृष्ण के अरे कृष्णको के खबर भनिन्छ एउटा के खबर के ल के खबर भनिन्छ। यो मिडियाहरूले चाहिँ अहिले विभिन्न मेरो मानहानि गरिरहेको छ होइन। यो मिडियाहरूले चाहिँ मेरो होइन, अनि नरनाथ गौतम लाई चाहिँ पनि एउटा नराम्रो भिडियोहरू हालेर चाहिँ मेरो मानहानि गर्नुभएको छ। अब म यिनीहरू कसैलाई पनि छोड्दिनँ र यिनीहरूले अति नै गर्यो, यो मिडियाकर्मीहरूले त अति नै गर्यो होइन। र रह्यो एउटा कुरा, एउटा सञ्चारकर्मी भनेको एउटा यस्तोसम्मको पत्रकार हुनुपर्छ कि अरूको चरित्र हत्या गरेर अरूलाई नराम्रो गरेर तिमीहरूले आखिर के पाउँछौ ल भन। नरनाथ गौतमले के पायो? एउटा 2 कौडीको औकात नभएको व्यक्तिलाई गएर मैले न्याय माग्छु होला त? अनि भिडियो छ भनेको छ, के को भिडियो छ ल भन, के को भिडियो छ? भिडियो छ भने प्रमाणसहित लिएर आऊ भिडियो अगाडि, म तिमीहरू जस्तो ऊ होइन, बुझ्यो नि। अनि एउटा रह्यो विशाल नेपालको पत्रकार र पासाङ लामा, यिनीहरूले त मलाई यस्तोसम्मको ब्ल्याकमेल गरेको छ हेर्नुहोस् के अरे दर्शकहरू होइन। आजको दिनमा मैले न्याय खोज्दै जाँदाखेरि मैले न्याय होइन, यो मिडियाहरूले त यस्तोसम्म गरेको छ कि पैसा दियो भने भिडियो डिलिट गर्छु, पैसा दिएन भने तपाईँलाई केही पनि गर्दिनँ भन्ने मान्छेहरू आज आएर हरेक कुरामा चाहिँ मलाई सकाउन खोजिरहेको छ। अनि रहेर हरि उदासी, जो व्यक्तिको मान्छे होइन, जो व्यक्तिको मान्छे आफ्नो जिउमा जुम्रा हिँडेको देख्दैन अनि अरूलाई चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो गर, तिमीहरूको दम छ भने गर। र अनि रह्यो पासाङ लामा भाइ, तँलाई तैँले चाहिँ जुन थालमा खाइस् त्यो थालमा हगिस् तैँले, त एउटा तामाङको नाममा त एउटा कलङ्क रहेछस्, बुझिस् नि। मिडियाकर्मी त जस्तो तिमीहरू जस्तो मिडियालाई मिडिया भन्दैन, बुझिस् नि। तिमीहरू जस्तोलाई मिडियालाई मिडिया भन्दैन। मलाई भन्थ्यो मेरो भाइ निशानले के, म तेरो भाइ भनेर यहाँ हस्पिटलमा भेट्न आएको, म युट्युबे होइन, मलाई तेरो भिडियो खिचेर मलाई केही डलर कमाउनु छ भने मेरो भाइले मलाई भन्थ्यो। र मलाई मेरो भाइले धेरै सम्झाएको पनि हो, हेर यस्तो नगर उस्तो नगर, हेर तँलाई सबैले उ गरेछ भन्थ्यो। मेरो व्यक्तिगत कुरा, ऋषि धमलाको मेरो व्यक्तिगत कुरा हो, कानुनी हिसाबमा गइसकेको थियो हामी। जे के मलाई दर्शकले आएर मलाई के न्याय दिने हो, मलाई के दर्शकले आएर मलाई के मलाई ऋषि धमलासँग मेरो सबै कुरा न्याय माग्ने हो? होइन नि त, यो त मेरो व्यक्तिगत कुरा हो नि त। अनि रह्यो मनोज मानन्धर, मनोज मानव जो स्टार अनलाइन खबरको मिडिया, उहाँले कतिसम्म नाटक गर्नुभयो, म उहाँको सबै प्रमाणसहित तपाईँलाई हालिदिन्छु। उहाँको र ऋषि धमलाको पहिलादेखिको रेसिपी, पहिलादेखिको लगभग कहिले कहिलेको रेसिपीमा लिएर मलाई जोडिदिनु भयो। म एउटा बिरामी भएर बसेको मान्छे, एउटा डिप्रेसनको औषधि खाएर बसेको मान्छेलाई लगेर चाहिँ एउटा राजन थापा भन्ने भाइ लगेर चाहिँ दिदी तपाईँको न्यायको लागि तपाईँको लागि हामी लड्छु, ऋषि धमलालाई हामीले यो भिडियो देखाउँछु, सत्य कुरा बोल्नु भन्दाखेरि भाइ म कुनै पनि मिडियाहरूलाई नराम्रो भन्न चाहदिनँ, कुनै पनिलाई म नराम्रो भन्न चाहदिनँ। ऋषि धमला मेरो घरको मान्छे हो, म यो केस मिलाउँदा होइन दिदी त्यो ऋषि धमलालाई ठिक पार्नुपर्छ, यो गर्नुपर्छ भनेर भन्यो मलाई होइन। अनि भनेपछि मैले के भने एउटा मैले माया गरेको मान्छे त हो नि, मेरो कानुनी प्रोसेसमा गइसकेको कुरालाई चाहिँ मिडियाहरूले चाहिँ नभएको नभएको कुराहरूलाई लिएर चाहिँ जुन इन्टरभ्यू तपाईँले हेर्नुभयो नि, त्यो इन्टरभ्यू मेरो 10 दिन पहिलाको इन्टरभ्यू लिएर चाहिँ मलाई ब्याङ्क त्यो इन्टरभ्यू डिलिट गर्नको लागि मलाई 5 लाख रुपियाँ मिडियाकर्मीहरूले पैसा मागेको छ, बुझ्नुभयो नि। अनि अनौठो खबरको भाइ एउटा छ कृष्ण रोका भन्ने, त्यो भाइ पहिला पिएमपी मिडियामा के त्यहाँको स्टाफ थियो त्यो भाइ होइन। तर आज आएर मिडियाले योसम्मको हालत बनाउँछ भनेर मैले सोचेको थिएन, बुझ्नुभयो नि। हो ऋषि धमला र मेरो रिलेसन थियो र सकिसक्यो, यो अरूलाई टाउको दुखेको कुरै होइन नि। मैले कानुनी पाटो मैले निम्पेपछि उसले मलाई हरेक कुरामा तिमीलाई जिन्दगीभर मलाई सपोर्ट, मलाई ऋषि धमला चाहिएको, मलाई मिडिया चाहिएको होइन, मलाई दर्शक चाहिएको होइन, बुझ्नुभयो नि। म ऋषि धमलालाई माया गर्ने मान्छे हो, म कहिले पनि ऋषि धमलाको नराम्रो चाहने मान्छे होइन म। प्लिज स्टार अनलाइन खबर के अरे यो मनोज मानव र त्यसपछि रहेर यो विशाल नेपालको यो पासाङलाई ल अनि यो ओम प्रकाशहरू भने कस्तो मान्छेहरू थाहा छ तपाईँहरू? राताराति यिनीहरूले मलाई चितवन पनि पुऱ्याए, बुझ्नुभयो नि। यिनीहरूले केस मिलाउँछु भनेर दुनियाँ गर्छु भनेर दुनियाँलाई ब्ल्याकमेल गरेर यिनीहरूले यस्तो सम्मान गरे कि तिमीलाई लाज लाग्दैन? तिमीहरूले जुन थालमा खायो मेरै खायो, तर मलाई लात हानेको तिमीहरूले भाइहरू। तर तिमीहरूलाई नि कहिले पनि भलो नहोस्, तिमीहरू जस्तो मिडियालाई, तिमीहरू जस्तो म थुक्छु तिमीहरू जस्तो युट्युबरलाई। तिमीहरूले यति खाना खान पाएको छैन भने यी मेरो घरमा आइज, मेरो घरमा आएर मसँग खाना खाने पैसा माग खातेहरू साला युट्युबरहरू, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू कस्तो सञ्चारकर्मी, कस्तो खालको सञ्चारकर्मी तिमीहरू दुनियाँलाई ब्ल्याकमेल गर्ने, उहाँ यस्तोसम्म गरे थाहा ऋषि त्यो जुन कुरा छ नि नरनाथले बोलेको त्यो सबै झुटा हो। एउटा मान्छे जो व्यक्ति नरनाथ गौतमलाई मैले केही समय अगाडि मैले कुटेको थिएँ नि, त्यसको बदला लिनुको लागि आज मलाई यहाँसम्म गर्ने हो। ऋषि धमलाले मलाई अन्याय गरेको थियो र मैले कानुनी पाटो चुनिसकेँ र गएर मलाई कसैसँग यो ताजा खबरको भिडियो के अरे ताजा खबरको अफिसमा राखेर यो साहिल केसी भाइहरू बसेर दुनियाँ गरेर मलाई नराम्रो बनाउनुको लागि मेरो मानहानि गरेर तिमीहरूले के पाउँछस् गर भाइहरू। तिमीहरू युट्युबे हो के? तिमीहरूको हैसियत भनेको तिमीहरूले युट्युबबाटै तिमीहरूले हैसियत देखाइसक्यो, बुझिस् नि। तर तिमीहरू जस्तो व्यक्तिहरूलाई ठिक पार्न छ नि अब म पछि हट्दैन, अब म पछि हट्दैन, अब म तिमीहरूको अफिसमा छ नि म आगो भएर निस्किन्छु। अब आगो भएर तिमीहरूले अहिलेसम्म मलाई जति मेरो मानहानि गर्नु छ गरिसक्यो भाइहरू होइन, पासाङ भाइ र दुनियाँले जसले मलाई गरेको छ नि, मैले सबै कुराहरू मैले भन्नुपर्छ। हो मलाई चितवन ल्याएको यही पासाङ लामादेखिबाट लिएर ओम प्रकाशहरू राति राति मलाई गाडी लिएर केस मिलाउँछु भनेर राति राति मलाई चितवन लाने मान्छेहरू यिनीहरू हो, बुझ्नुभयो नि। तपाईँहरू यो विशाल नेपाल मिडिया हेर्नुहुन्छ नि, अहिले हरि उदासीले मेरो सब विरोधमा बोलेछ नि, यो गरेर केटी भुत्राको मैले केटी मिलाएँ, मुजी खाते मैले को केटी मिलायो? तेरो अनुहार त्यस्तो छ, मेरो त्यस्तो छैन, बुझिस् नि। के मिलायो तैँले? तेरो हैसियत हेर, तेरो बालबच्चालाई मुला मैले नि तेरो बालबच्चा खाना नपाउँदाखेरि मैले पैसा दिएको, बुझिस् नि। मैले समाजसेवा गरेको तेरो बालबच्चालाई। तँ के कुरा गर्छ? तेरो हैसियत के हो? तेरो औकात के हो? सक्छस् भने शर्मिला वाइबासँग आएर मुला क्लियर गर मुलाहरू युट्युबहरू, तिमीहरू जुन थालमा खायो त्यो थालमा नहक, बुझिस् नि। सन्त देउजाको घरमा ल्याएर मलाई मिटिङ राख्यो, दुनियाँ गऱ्यो होइन, लास्टमा आएर मलाई के गरेर थाहा छ यिनीहरूले मलाई के गरेर थाहा छ? ब्ल्याकमेल गर्यो, पैसा चाहिएन होइन। अहिले मेरो विषयमा जुन दक्तकै खाले युट्युबमा भिडियो हालेछ, यो हालेछ, मैले जति सत्यता बोलेको थिएँ मैले बोलिसकेको थियो। म कानुनी हिसाबमा लडिरहेको मान्छेलाई चाहिँ मलाई यो मिडियाकर्मीहरूले चाहिँ 24 घन्टा मेरो मान्छे टर्चर दिने मलाई। युट्युब छ भन्दैमा जे पनि गर्ने तिमीहरूको युट्युब अरूको युट्युब छैन, तिमीहरूले एउटा युट्युबमा के तिमीहरूले कति चाहिँ गर्यो? मलाई पासाङलाई के भन्छ थाहा छ? पासाङ भन्ने केटाले मलाई के भन्छ युट्युबले, त्यसले मलाई के तँ मरे मर बाँचे बाँच हामीलाई मतलब छैन रे, बुझ्नुभयो नि। त्यसरी मलाई ब्ल्याकमेल गरेर मेरो इन्टरभ्यू हालेछ बट्टा बट्लाएर, बुझ्नुभयो नि। जो पासाङ लामा भन्ने व्यक्तिको मेरो भाइ निशान चिलवाल विशाल नेपालको लागि साइबर केसमा गएर 24 दिन भएछ नि, साइबर ब्युरोले यो केस हेर्नुपर्छ। यो पहिलेदेखिको बिना कुसुरमा निशानले गल्ती नगरेको कुरामा पनि लगेर चाहिँ निशानलाई लगेर थुनेको छ विशाल नेपाल मिडियाले युट्युबले गर्दा, बुझ्नुभयो नि। अनि गोरेठो लाज लाग्दैन तिमीहरूलाई यस्तो भन्नुलाई? ओम प्रकाशलाई लाज लाग्दैन भाइ? तिम्रो घरमा दिदी बहिनी छैन? तिमी त मैले राम्रो सोध्थ्यो त, तिमीहरूलाई त रक्सी मैले रक्सी खुवाएसम्म तिमीहरू चाहिँ मेरो पत्रकार होइन, मैले खाना दिन छोडेपछि चाहिँ तिमीहरू मेरो विरुद्धमा लाग्ने, लाज लाग्दैन तिमीहरूलाई? जुन थालमा खाए त्यो थालमा हो नि, तिमीहरूलाई लाज श्रम छ कि छैन? अनि रह्यो नरनाथ गौतमको कुरा। नरनाथ गौतमले जुन भिडियो गरेको थियो नि, मैले उसलाई न्याय माग्न गएको होइन, ताजा खबरको मिडियाहरूमा गएर चाहिँ उसले चाहिँ अफिसमा गएर यस्तो समय हेर्नु, राजनीति हेर्नुहोस्, ऋषि धमलालाई फोन गरेर नरनाथ गौतमले के भनेर थाहा छ? हामीले पैसा दिनु भए दिनु, नत्र भए यस्तो गर्नु, त्यो खालको व्यवहार गर्ने हो, त्यो खालको त्योसम्मको हैसियत गर्ने हो। मलाई पीडा परेको छ के, म हो पीडित, म हो पीडित, बुझ्नुभयो नि। मैले आजको दिनमा बोलेको थिएन, मलाई कतिजनाले विरोध गर्छस् गर, मलाई केही फरक पर्दैन, म बसिरहेको थियो। एउटा कुरा गरेर हो, हिजोको दिनमा शर्मिला भए पनि अरूको विरोधमा बोल्थ्यो, आज मेरो विरोधमा बोल्यो भने त मैले केस हाल्नुपर्छ त्यस्तो लाग्दैन। तर अति गरेँ के, मुखमा हालेको रे, यो हालेको रे, त्यो हालेको रे भनेर मलाई पागल, मलाई डिप्रेसन बनाइसक्यो, बुझ्यो नि। हो मलाई अन्याय भएको हो र म कानुनी पाटो लडिसक्यो। र ऋषि धमलाको र मेरो कुरा भनेको हामी चौकी केस हाम्रो अदालतले हेर्ने केस हो, कुनै नरनाथ गौतम, कुनै मनोज मानवले, कुनै पासाङले, कुनै पनि के अरे ओम प्रकाशले, कुनै पनि कृष्ण त्यो अनौठो खबरहरूले हेर्ने होइन, बुझिस् नि। तिमीहरूको औकात के छ मेरो केस हेर्ने? तिमीहरूको हैसियत छ?
तिमीहरूको केही पनि छैन। तिमीहरू भनेको कसलाई ब्ल्याकमेल गर्ने, कसलाई गर्ने, हाल अझै मेरो विरोधमा भिडियो हाल, म तिमीहरूलाई नतिजा राम्रोसँग देखाउँछु। तिमीहरूको अफिसभित्र छिरेर तिमीहरूलाई त्यो अफिसमा तिमीहरूको लुगा च्यातेर त्यो युट्युबहरूको विरोधमा मेरो नाम सर्मिला वाइबा भनेको मुला अति गरेँ के। नरनाथले त झन् अति नै गर्यो। नरनाथ गौतम भनेको यस्तो व्यक्ति रहेछ कि यो यसलाई लाज शरम नभएको यो कुकुर, यसलाई लाज नभएको यो उसलाई नकचरो, यसलाई मेरो विषयमा आएर नचाहिँदो कुरा गरेर चाहिँ मलाई मेरो यति नराम्रो कुराहरू गरेको छ होइन। ठिक छ, मैले यतिसम्म कसैलाई नराम्रो भनेको छ भने, कसैलाई नराम्रो गरेको छ भने त्यो मैले काम।
सामाजिक अभियन्ता सर्मिला वाइबा अहिले बलिको बोको जस्तै भएकी छिन्। भनिन्छ कसैको मोक्षको लागि मन्दिरमा बोकाको बलिदान गरिन्छ, त्यस्तै अहिले कहिले पत्रकार ऋषि धमलाको लागि, कहिले पत्रकार सन्तोष देउजाको लागि उनी निरन्तर बलिको बोको भइरखिन्। कहिले पत्रकार ऋषि धमलाले त कहिले पत्रकार सन्तोष देउजाले व्यक्तिगत स्वार्थको लागि सामाजिक अभियन्ता सर्मिला वाइबालाई प्रयोग गरिरहे। उनले दिएको अभिव्यक्तिमा यस्तै देखिन्छ कि सर्मिला वाइबालाई उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिरहे। अहिले उनलाई स्टार अनलाइनका सञ्चालक मनोज मानवले उनलाई प्रयोग गरिरहेछन्। बारम्बार उनलाई पैसाको लागि ब्ल्याकमेलिङ गरिरहेका छन्। ऋषि धमलासँग र सन्तोष देउजासँग जोडिएका घटनाहरू बाहिर ल्याइसकिसके पछाडि अहिले सर्मिला वाइबा भिरको चिन्डो उधनो उभो भने जस्तै भएकी छिन्। कहिले उनलाई ऋषि धमलाले यसो गर उसो गर भनेर निर्देशन गरेका छन् त कहिले पत्रकार सन्तोष देउजाले, त कहिले उनलाई स्टार अनलाइनका सञ्चालक मनोज मानवले यसो गर उसो गर भन्दै उनलाई दबाब दिइरहेका हुन्छन्। उनले अभिव्यक्ति दिएका भिडियोहरूमा स्पष्ट देख्न सकिन्छ उनलाई व्यक्तिगत तौरले दबाब चारैतिरबाट आइरहेको छ। यो समयमा सामाजिक अभियन्ता सर्मिला वाइबाले के गर्ने, कसको सपोर्टमा बोल्ने, कसको विपक्षमा बोल्ने भन्ने कुरा छुट्याउन सकिरहेकै छैनन्। उनले के बोल्दा सही हुन्छ, के बोल्दा गलत हुन्छ, कहाँ मैले के गर्दैछु भन्ने कुरा सम्म हेक्का राख्नु नसक्ने स्थितिमा सर्मिला वाइबा अहिले पुगेकी छिन्। उनले अभिव्यक्ति दिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहँदा भिडियोहरूले प्रत्येक दर्शकले उनलाई गाली ग्लोज गरिरहँदाखेरि उनले जिउनु न मर्नु भएको अवस्थामा आफू पुगेको बताएकी छिन्। सामाजिक अभियन्ता सर्मिला वाइबा अहिले चौतर्फीबाट घेराबन्दीमा परेका छन्। हुन त उनी घेराबन्दीमा पर्नुको कारण पनि उनले नै दिएको अभिव्यक्तिहरू नै हो। एकपछि अर्को गर्दै सर्मिला वाइबाको धेरै कुराहरू सामाजिक सञ्जालमा व्यक्तिगत कुराहरू पनि छताछुल्ल भएको छ। छताछुल्ल भएका व्यक्तिगत कुराहरूलाई सम्हाल्न उनलाई धौधौ परेको छ। तर यसो भन्दै गर्दा आज नेपाली जनताले सर्मिला वाइबा पनि एउटा चेली हुन् भन्ने कुरो बिर्सिनु हुँदैन र उनको जीवनमा वास्तविक घटना के भइरहेको छ, कस्तो खालको दबावमा उनी परिरहेका छन् भन्ने कुरा पनि हेक्का राख्नुपर्छ र यो कुराको अनुसन्धान हुन जरुरी छ। उसलाई पनि समाजमा बाँच्ने अधिकार हुन्छ, उसलाई पनि हाँस्ने अधिकार हुन्छ। हिजो सामाजिक अभियन्ताको रूपमा सक्रिय भएर काम गरिरहँदा गरिब दिनदुखी र समस्यामा परेकाहरूलाई सहयोग गरिरहँदाखेरि सर्मिला वाइबा हाई हाई भएकी थिइन्। तर आज सर्मिला वाइबाले दिएका केही अभिव्यक्तिहरूले सर्मिला वाइबालाई सबैले बाइकआउट गरिरहेका छन्, सबैले उनलाई विभिन्न आरोपहरू लगाइरहेका छन्। कसैले दुई जिब्रे भनेका छन् त कसैले सात जिब्रे भनेका छन्। उनको चौतर्फी विरोध पनि भइरहेको छ। उनलाई समाजमा जिउन गाह्रो भइरहेको छ। तर दर्शकबिन, कसैलाई पनि आफ्नो व्यक्तिगत जीवन छताछुल्ल पारेर आफैले आफैलाई बेइज्जत गरेर बाँच्नु न मर्नुपर्ने स्थितिमा पुग्न रहर हुँदैन। उनको जीवनमा उनले यस्ता खालका अभिव्यक्ति दिनुको पछाडि कस्ता खालका समस्या र कस्तो खालको बाध्यता आइपुग्यो त्यो कुरा दैव जानुन्। तर यस्तो परिस्थितिको घडीहरूमा सामाजिक सञ्जालमा आएका ती समाचार र भिडियोहरूलाई हेरेर न्यायाधीश जस्तो न्याय गर्नु भन्दा पनि उनको जीवनमा अहिले उनले कस्तो खालको कुराहरूको सामना गरिरहनु परेको छ भन्ने कुराको हेका राखेर आम नेपाली दर्शकले बुझ्न जरुरी छ। एकपटक सामाजिक सञ्जालमा उनले दिएका अभिव्यक्ति सहितको भिडियो र समाचारहरूलाई हेरेर उनको विषयमा दृष्टिकोण बनाउनु भन्दा पनि एकपटक मानवको दृष्टिकोणले उनलाई चेलीको दृष्टिकोणले हेरेर उनीमाथि विचार गरौँ त पक्कै पनि सर्मिला वाइबाको जीवनमा ठुलो सङ्कट आएको छ। सर्मिला वाइबाको जीवनमा अब के गर्ने भन्ने कुराको निर्णय गर्नु नसक्ने स्थितिमा उनी पुगेका छन्। अहिले उनी एक्लो अवस्थामा पुगेकी छिन्। उनलाई र उनको वास्तविक समस्यालाई बुझ्नु जरुरी छ। हामी यति भन्छौँ दर्शकबिन, उनीमाथि अथवा सर्मिला वाइबा, ऋषि धमला र सन्तोष देउजा र मनोज मानव र अन्य पनि व्यक्तिहरू मुछिएको यस घटनालाई हेरेर दृष्टिकोण कस्तो राख्ने भन्ने नितान्त तपाईँको व्यक्तिगत कुरा हो। तर हामी यति भन्छौँ कि हामी न्यायको पक्षमा उभिनुपर्छ र निर्दोषलाई दोषी होइन, दोषीलाई निर्दोष होइन, निर्दोषलाई निर्दोषै साबित गर्नुपर्छ र दोषीलाई दोषी साबित गर्नुपर्छ। त्यसको लागि घटनाको वास्तविकता के हो भन्ने कुराको पक्षमा र चासो राख्नु जरुरी छ। हामी यति भन्छौँ दर्शकबिन, अहिलेसम्मको घटनालाई सरसर्ती हेर्ने हो भने सर्मिला वाइबा अप्ठ्यारोमा छिन्। उनको लागि के सही के गलत के गर्नुपर्छ भन्ने कुरो बाटो भेटाइरहेकी छैनन् र उनलाई अहिले सबैभन्दा मुख्य कुरो साथको जरुरी छ र उनको वास्तविक जीवनमा भएको घटनालाई बुझ्नु जरुरी छ। सर्मिला वाइबा, ऋषि धमला र सन्तोष देउजा र मनोज मानवका कुरालाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी गर्नुभन्दा पनि सामाजिक अभियन्ता भनिने व्यक्तिहरूले पनि एकपटक सोच्न जरुरी छ। हामी अनुरोध गर्न चाहन्छौँ सर्मिला वाइबाका सहकर्मी सामाजिक अभियन्ताहरूले पनि एकपटक सर्मिला वाइबाको घटना के हो भनेर चासो दिनु जरुरी छ र सत्य तथ्य कुराको छानबिन गर्नको लागि आफ्नो कदम चाल्नु जरुरी छ। सामाजिक अभियन्ता भनिने सर्मिला वाइबालाई आफ्नो दृष्टिकोण परिवर्तन गरेर एकपटक उसलाई पनि मानव भएर सोच्न जरुरी छ, किनभने अहिले सर्मिला वाइबालाई हिंसात्मक हिसाबले उनले दिएका अभिव्यक्तिहरूलाई हेरेर नकारात्मक टीका टिप्पणी गर्ने र उनलाई गाली गलौज गर्ने काम सामाजिक सञ्जालमा निरन्तर रूपमा भइरहेको छ। उनीमाथि निरन्तर प्रहार भइरहेको छ। यदि भोलि अनुसन्धान हुँदा उनी दोषी पाइन् भने उनले सजाय पाउनुपर्छ। यदि उनी निर्दोष रहिन् भने उनलाई यस्तो अवस्थामा पुर्याउने ती दोषीहरूलाई कारबाही हुन जरुरी छ। सर्मिला वाइबाका बारेमा सामाजिक सञ्जालमा छ्याप छ्यापी आएका समाचार र उनले दिएका अभिव्यक्तिहरूमा तपाईले गाली र दोषलाई मात्रै नहेर्नुहोस्। त्यसरी सामाजिक सञ्जालमा सर्मिला वाइबाले अभिव्यक्ति दिएर जति पनि भिडियोहरू आएका छन् त्यस भिडियोहरूभित्र सर्मिला वाइबाको चित्कार र पीडालाई महसुस गर्नुहोस्। उनले जति पनि भिडियोहरूमा बोलेका छन्, अभिव्यक्तिहरू दिएकी छिन्, त्यस भिडियोमा उनको वेदना, उनले भोगेका पीर, दुःख र पीडाहरूको बयान गरेकी छिन्। त्यसलाई मलमपट्टि गर्नुपर्ने काम र कर्तव्य भनेको तपाईँ हाम्रो नै हो। सर्मिला वाइबाले दिएको अभिव्यक्तिमा बारम्बार ती युट्युबर र ती पत्रकारहरूलाई उनले भनिरहेका छिन् कि अराजक शैलीमा उनको अभिव्यक्तिहरूलाई प्रस्तुत गरिनु र विभिन्न खालका प्रलोभन र दबावमा पारेर अन्तर्वार्ता दिनु लगाइनुको कारणले गर्दा आज मेरो जिन्दगी बर्बाद भयो भन्दै उनले ती आफ्ना अभिव्यक्तिहरूमा आफ्नो चित्कार बोलेकी छिन्। यस कुराको छानबिन हुनु जरुरी छ र दोषीलाई कारबाही हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ र निर्दोषले न्याय पाउनु जरुरी छ। दर्शकबिन, हामी यति भन्छौँ, यस भिडियोलाई हेरिसकिसके पछाडि तपाईँले आफ्नो स्वतन्त्र विचार राख्न सक्नुहुनेछ, त्यसको तपाईँलाई छुट छ। अब पत्रकार ऋषि धमला र पत्रकार सन्तोष देउजा र अभियन्ता सर्मिला वाइबा र मनोज मानव बीचको घटनाले कस्तो मोड लिनेछ त्यो आउने समयले त्यसको जवाब अवश्य पनि दिनेछ। तर सामाजिक सञ्जालमा आएका ती समाचार र भिडियोहरूको आधारमा नै को दोषी र को निर्दोष भनेर न्याय नै गरिहाल्नुपर्ने भन्ने कुराको निधो त्यस सामाजिक सञ्जालमा आएका भिडियो र सामग्रीहरूले गर्दैन। त्यसका लागि देशमा कानुन छ र सम्बन्धित निकाय र कानुनले नै त्यसको निधो गर्नेछ।